खरसाङ खण्ड अन्तर्गत चिम्नी देउराली ग्राम पञ्चायतमा गोर्खा जनमुक्ति मोर्चाको पञ्चायत बोर्ड गठन गरिएको छ। चिम्नी देउराली ग्राम पञ्चायत कार्यालयमा पञ्चायत विकास अधिकारी खरसाङ ब्लकको उपस्थिति र निगरानीमा औपचारिक सभामा विमल तामाङ पुनः पञ्चायत प्रधानमा नियुक्ति भएका छन्। चिम्नी देउराली ग्राम पञ्चायतमा विगत दिनमा बीजेपीका उपप्रधान अनुपा सुब्बाले आफ्नो राजीनामा दिएपछि उक्त उपप्रधानको पदमा भर्खरै भागो प्रमुखबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल भएका दिपेश थापालाई उपप्रधान नियुक्ति गरिएको छ। यसरी नै चिम्नी देउराली ग्राम पञ्चायतको 5 सदस्यीय बोर्डमा गोजामुमोको पक्षमा अन्य एकजना सदस्य शारदा थापा रहेका छन् भने विपक्षी बेन्चमा एकजना भाजपा अनि एकजना भागो प्रमुखका सदस्य रहेका छन्। अब चिम्नी देउराली ग्राम पञ्चायतमा गोर्खा जनमुक्ति मोर्चाको बोर्ड गठन भएको छ।
हाम्रो प्रधान, उपप्रधान, हाम्रो मेम्बर उहाँहरूलाई मुरी मुरी बधाई। र आज तपाईँहरू सबैजनाले यो चिम्नी देउराली ग्राम पञ्चायत गोर्खा जनमुक्ति मोर्चाको अधीनस्थमा तपाईँहरूले फेरि नयाँ बोर्ड गठन गर्नुभयो। अहिले बीबीले भनेको जस्तो अब समय 2 वर्ष मात्रै छ। 2 वर्षमा तपाईँहरूले 5 वर्षको काम गर्नुपर्छ, किनभने गोर्खा जनमुक्ति हिजोसम्म कुन पार्टी थियो के पार्टी थियो कुरा नगरौँ। अब 2 वर्ष गोर्खा जनमुक्ति मोर्चा भएर गर्नुहुन्छ। गोर्खा जनमुक्ति मोर्चाले 2007 देखि नै पहाडमा आफ्नो वर्चस्व कमाएर आएको हो। त्यो वर्चस्व तपाईँहरूले कायम राख्नुपर्छ। र म चाहिँ मेरो निवेदन छ, अब विमल भाइ त पहिलादेखि प्रधान हो, उहाँ धेरै एक्सपिरियन्स छ र तपाईँले बिडिओसँग चाहिँ विशेष गरी ग्राम पञ्चायतमा सहुलियत फन्ड कहाँबाट आउँछ भने बिडिओ अफिसबाट, र बिडिओसँग चाहिँ राम्रो तालमेल राखेर तपाईँले गर्नुहोस्। अहिले हालैमा पश्चिम बङ्गाल सरकारमा हाउस फर अल प्रधानमन्त्रीको घर योजना त्यो आउँदैछ, बङ्गालमा आइसक्यो। बङ्गालमा आयो भन्नु मतलब हाम्रोमा पनि आइसक्यो। तपाईँहरूले प्रत्येक प्रत्येक व्यक्तिलाई, किन मोदीले पहिल्यै डिक्लेयर गरेको कुरो हो यो, म भारतको सबै घर नहुनेलाई छत दिन्छु म भनेर हाम्रो प्राइम मिनिस्टरले भनिसकेको, त्यो कुरोलाई तपाईँहरूले लागू गर्नुहोस्। प्लस अब यहाँ सानसानो पौने रोडहरू, बाटोघाटो इत्यादि कुराहरू आउँछ पञ्चायतबाट। हेर्नुहोस्, जिटिए भन्दा धेरै सुविधा र सहुलियत पञ्चायतबाट आउँछ र पञ्चायतको खोजेर ल्याउने, जनतालाई पुर्याउने तपाईँहरूको जिम्मेवारी, तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। 2 वर्ष भनेको 24 महिना, 24 महिनामा तपाईँले 5 वर्षको काम गर्नुपर्छ। र अब पार्टीबाट के हुन्छ त्यस पनि हामी सघाउँछौँ। हाम्रो तपाईँहरूको महकुमाको प्रेसिडेन्ट यही इलाकाको सभासद तपाईँहरू इजी छ, योगेन भाइ छ, his experience, र कहाँ मद्दत गर्नुपर्छ, के मद्दत, डिएमबाट पैसा ल्याउनुपर्छ कि मुख्यमन्त्रीबाट पैसा ल्याउनुपर्छ कि एमपी ल्याड ल्याउनु छ कि, त्यो सब यता दिनुहोस्, हाम्रो जिम्मामा छोड्नुहोस्, त्यो हामी उ गर्छौँ। तर तपाईँहरूले पञ्चायतबाट ल्याएर तपाईँहरूको गाउँको सुविधा सहुलियत के गरेर चाहिँ गाउँमा राम्रो हुन्छ। किनभने हेर्नुहोस्, यो ठाउँ चाहिँ खरसाङको लक्ष्मीको बास भएको ठाउँ है, सरस्वती। म त बारम्बार भन्ने गर्छु, किनभने अहिलेसम्म खरसाङको इतिहासमा हिउँ परेको इतिहास छैन। तपाईँहरूको यो इलाकामा हिउँ पर्छ, हिउँ भनेको मामुली कुरो हो। हिजो अस्ति 2007 भन्दा अगाडि म बिबीसँग त एकदम मिल्दी क्लोज, बिबीकोमा आउँदाखेरि बिबीले त्यहाँमाथि चिम्लीमा जमिन देखाउँदै मलाई यत्रो यत्रो जमिन, म चाहिँ मिनरल वाटरको फ्याक्ट्री गर्छु भनेर आएको यहाँ पानीको लागि। बिबीले दाजु 1.5 लाखमा डल्लै लानुहोस् भन्दै थियो जमिन मलाई। त्यहाँबाट पानीको ट्याङ्की पनि रहेछ, पानी पनि खाएँ, मिठोमा मिठो पानी, फिल्टर पनि गर्नु नपर्ने, त्यहाँ केही केमिकल हाल्नु नपर्ने हो। तर त्यो स्किमै बनिएन मेरो, स्किम नबनिँदा त्यो गर्नु सकेन। अहिले त्यो जमिनको भाउ कहाँ पुग्यो हेर्नुहोस् त लु, केले गर्दा भन्दा यो बाटोले गर्दा। बाटो कसले ल्याएको भन्दा विमल गुरुङले। आज निर्माण जस्तो हेर्नुहोस्, होमस्टेहरू कति खोलिएको छ यहाँ। अझै पनि आइतबार अस्ति हामी यहाँ मिटिङ गरेर जाँदाखेरि 3 घन्टा लाग्यो बजार पुग्नु हामीलाई, 3 घन्टा, can you imagine? 3 घन्टामा हामी बागडोग्रा, सिलगढी, एनजिपी पुग्छौँ। यहाँबाट खरसाङ पुग्नु 3 घन्टा लाग्यो हामीलाई, यस्तो जाम भनेपछि टुरिस्ट यस्तो फ्लो हुँदैछ। अझै टुरिस्ट आओस्। अस्ति हामीले उसलाई पनि देखाइसक्यौँ, हाम्रो बुढोलाई पनि देखायौँ। हिजो अस्ति 14वटा गाडी लिएर पिडब्ल्युडीको सेक्रेटरी, चिफ इन्जिनियरहरू, तिनटै डिपार्टमेन्टको, एनएचको चिफ इन्जिनियर, पिडब्ल्युडीको चिफ इन्जिनियर, पिडब्ल्युडी रोडको चिफ इन्जिनियर, जम्मै चिफ इन्जिनियर जम्मै आएको थियो। 14 गाडी आएर सर्वे गरेको छ। उहाँहरूले भन्दैछ यो बाटो खरसाङलाई बाइपास गरेर अल्टरनेटिभ रोड दार्जिलिङ जाने यो बाटो बनाउने अरे भन्दै थियो। दिल्लीमा मैले चाहिँ फेरि यहाँबाट घुमेर गएर राति 11:30सम्म सिलगढी आइबी बङ्गलोमा मिटिङ गऱ्यौँ हामीले। हो, तपाईँहरूको यहाँको कन्ट्र्याक्टर जो काम गरे तेन्जिङ पनि थियो मसँग, तेन्जिङ म भरत बसेर हामी 11:30सम्म मिटिङ गऱ्यौँ र उनीहरूलाई भन्यौँ यहाँ ननिकाल्नुहोस् तपाईँले, तल उहाँ होइन दिल्लीमा होइन, सिधै लानुहोस्, टाइगर हिल लानुहोस्, जोरबङ्गला निकाल्नुहोस्, यो बाटो एकदमै भाइबल छ, यो बाटो मजाले गर्नु सक्छ भनेर चाहिँ हामीले भनेको छौँ। उनीहरूले इस्टिमेट गर्दैछ। त्यतिखेर अब रनीको बाटो पनि गयो, यो बाटो पनि गएको छ, यो बाटो पनि डल्लै बनाउँछ। अब त्यसमा पनि तपाईँहरूले सहयोग पुऱ्याउनुहोस्। तपाईँहरूले भिडियो मार्फत, तपाईँहरूको आवाज त सिएमसम्म पुग्दैन, भिडियो मार्फत डिएमलाई पुऱ्याउँछ, डिएमले चिफ सेक्रेटरीलाई पुऱ्याउँछ, चिफ सेक्रेटरीले सिएमलाई पुऱ्याउँछ। अन्त यस्तो किसिमले कामहरू गर्नुहोस्। कहीँ बुद्धि पुगेन, कहीँ मद्दत चाहिन्छ, एक्स्ट्रा मद्दत चाहिन्छ, डल्लै गोर्खा जनमुक्ति मोर्चा तपाईँहरूसँग छ, यहाँको सेक्रेटरी प्रेसिडेन्टहरू। र यो ठाउँलाई अर्को पालि आउँदा अझै बढाएर जाओस्। मेरो त ठुलो योगेनको पनि सपना, मेरो पनि उहिले सपना, मैले उसलाई भने पनि बिबीलाई, बिबी यहाँ त हेलिप्याड बनाउनु पर्थ्यो, हेलिकप्टर उडेर आएर यहाँ बसोस्। अमित शाह आउँछ, अस्ति पनि शुभेन्दु आउँदाखेरि झन्डै चानबारीमा उतार्नु पऱ्यो, यहाँ उतार्यो भने खुसी पनि हुन्छ। यहाँको वेदर देखेर, यहाँको जुन चाहिँ सिनेरी छ, यहाँबाट सिलगढी मिरिक भ्युज यो हेर्नु आँखा झमझम झमझम पारेर आउँछन्। त्यसै समर क्यापिटल भन्छ पहाडलाई, सबै बङ्गालीहरू आउँछ यहाँ। झन् यो ठाउँ यस्तो ठाउँ देख्यो भने त झन् ओह्रो मान्छे आउँछ। हिउँ पर्ने ठाउँ अघि मैले भनिहालेँ, सरस्वतीको बास छ, अब लक्ष्मी ल्याउनुहोस् तपाईँहरूले, यो ठाउँको विकास गर्नुहोस्, यही मेरो अनुरोध तपाईँहरूलाई। र फेरि धेरै धेरै बधाई मात्रै होइन, तपाईँहरूको टाउकोमा पुरा जिम्मेवारी आएको छ। अब 5 वर्षको काम तपाईँहरूले 24 महिनामा गर्नु छ र तपाईँहरूलाई मेरो शुभकामना छ, तपाईँहरूले राम्रो काम गरेर जाओस्, यहाँको गाउँ ठाउँ सबैजना खुसी भएर जाओस्, यहाँको विकास भएर जाओस्, यही हेर्न चाहन्छु। केही पनि मद्दत चाहियो भने जनमुक्ति मोर्चा तपाईँहरूको सँग छ, यही आश्वासन दिँदै मेरो भनाइ शेष गर्छु। धन्यवाद।
रेनाउन्ड गभर्नमेन्ट सेक्युरिटी कम्पनी आबुधाबीको लागि 500 PSBD security guard चाहिएको छ। इन्टरभ्यू चाँडै हुनेछ। एज 21 देखि 40 वर्षसम्म, क्वालिफिकेसन 10 पास अनि माथि, हाइट 5.6 इन्चेस अनि माथि, फिजिकली फिट र मेडिकली फिट, साथै गुड कम्युनिकेसन स्किल्स हुन अनिवार्य छ। एट्र्याक्टिभ स्यालेरीको साथमा free accommodation, transport, free medical insurance कम्पनीद्वारा दिनेछ। Interview at Future Vision, address ISKCON मन्दिर नजिक, ISKCON road, Gitalpara, PO Haiderpara, Siliguri. Contact 3532521565, 03532597786, 9800166855, 9800888286 अनि 9475089155।